लमजुङको सबैभन्दा विकट दुधपोखरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सहित जम्मा 2 जना मात्रै स्थायी कर्मचारी छन्। गाउँपालिकामा रहेका एकजना ओडा सचिवले गाउँपालिकाको 6वटासम्म ओडाको कार्य सम्पादन गर्न बाध्य छन्। सेवाग्राहीको चाप र कर्मचारी अभावले गाउँपालिकाको नियमित कार्यसम्पादनमा समस्या भएको छ।
कर्मचारीको नाममा थायी कर्मचारी प्रशासनतर्फका एकजना वडा सचिव र म दुईजना मात्रै छौँ। एकजना वडा सचिव, एकजना प्रमुख प्रशासकिक अधिकृत। वडा सचिव नभएको बेलामा वडा सचिव यताउता जानुभयो भनेदेखि म आफै वडा सचिव पनि म आफै हो र प्रमुख प्रशासकिक अधिकृत पनि म आफै हो।
लमजुङकै दुर्गम मध्येको मर्स्याङ्दी गाउँपालिकामा पनि कर्मचारी अभाव छ। भौगोलिक कठिनता र कर्मचारी अभावका कारण नागरिकले अपेक्षा गरे अनुसारको सेवा दिन नसकिएको गाउँपालिकाले जनाएको छ।
मुख्य गरी हाम्रो गाउँपालिकाको हकमा कर्मचारीको समस्या मुख्य रूपमा देखिएको छ। केही व्यवस्थापन हुँदैछ, लोकसेवा आयोगबाट कर्मचारीहरू आउने क्रम अलि चाहिँ छ, तर विशेष गरी वडाहरूकामा हुने सचिवहरूको अभाव अनि गाउँपालिकामा रहने केही कर्मचारीहरू, विशेष गरी प्राविधिकहरूको पनि अभाव छ। त्यसले गर्दाखेरि काममा केही जटिलता छ।
कर्मचारी समायोजनका क्रममा अधिकांश कर्मचारीहरूको रोजाइमा स्थानीय तह नपर्दा दुर्गम भेगका स्थानीय तहहरूमा कर्मचारीको अभाव देखिएको हो। कर्मचारी अभावका विषयमा पटक पटक सङ्घ र प्रदेश सरकारसँग अनुरोध गर्दा पनि कर्मचारी परिपूर्ति हुन नसकेको जनप्रतिनिधि बताउँछन्।
कर्मचारीको पहल भनेको हामीले मन्त्रालयतिर गएका छौँ, प्रदेश गएको छ, सङ्घमा गएको छ, तर यो संयोजनले पछाडि तपाईँ कहाँ कर्मचारी आउँछ भन्छ, हामी कहाँ कर्मचारी आउँदैन। संयोजनमा पनि कुनै भरिया छैन। हाम्रोमा दुधपोखरी हाम्रै गाउँपालिकाको मान्छेले लोकसेवा लडेर थाईमा नाम निकालेको मान्छे छैन।
लमजुङमा दुर्गम गाउँपालिकामा मात्र नभई नगरपालिका सहित अधिकांश स्थानीय तहमा कर्मचारी अभाव रहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।